र यससँगै 18औं संस्करणको चितवन हात्ती तथा पर्यटन महोत्सव 2081 को समापन समारोहको हामी सुरुवात गर्दैछौँ र यस पश्चात पुनः तपाईँलाई साङ्गीतिक सांस्कृतिक प्रस्तुतिमा हामी लैजानेछौँ। आफ्नो समय व्यवस्थापन सहित उपस्थित भइदिनु भएकोमा हार्दिक आभार व्यक्त गर्दै चितवन क्षेत्र नम्बर 1 का प्रतिनिधि सभा सदस्य माननीय हरि ढकालज्यूलाई म प्रमुख अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। यस्तै 18औं चितवन हात्ती तथा पर्यटन महोत्सव 2081 का कार्यक्रम संयोजक रामकुमार अर्यालज्यूलाई म आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। कार्यक्रम संयोजक रामकुमार अर्यालज्यूलाई म आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। यसैगरी विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन यस महोत्सवको संरक्षकत्व रत्ननगर नगरपालिकाका नगर प्रमुख आदरणीय प्रहलाद सापकोटाज्यूलाई म विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। यस्तै रत्ननगर नगरपालिकाका उपप्रमुख यादव प्रसाद पाठकज्यूलाई म अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यस्तै चितवन राष्ट्रिय निकुञ्ज मध्यवर्ती क्षेत्र व्यवस्थापन समितिका अध्यक्ष प्रकाश ढुङ्गानाज्यूलाई उपस्थिति पश्चात म पुनः सम्बोधन गर्नेछु। अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यस्तै चितवन राष्ट्रिय निकुञ्जका वरिष्ठ संरक्षण अधिकृत गणेश पन्तज्यूलाई म अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। यस्तै क्षेत्रीय होटल सङ्घ नेपाल चितवनका निवर्तमान अध्यक्ष दीपक भट्टराईज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। यस्तै एनआरएनएका सहसचिव कृष्ण तिमिल्सिनाज्यूलाई अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। एनआरएनए सहसचिव कृष्ण तिमिल्सिनाज्यू। यस्तै क्षेत्रीय होटल सङ्घ नेपाल चितवनका पूर्व अध्यक्ष तथा होटल सङ्घ नेपालका केन्द्रीय सदस्य सुमन घिमिरेज्यूलाई अतिथिको आसन ग्रहणका लागि अनुरोध गर्दै सौराहा पर्यटन प्रवर्धन समिति रत्ननगरका संयोजक भेषराज दुवाडीज्यूलाई म आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। हाम्रा प्रमुख अतिथि, विशिष्ट अतिथि र अतिथिज्यूहरूलाई ब्याज प्रदान गरिदिनु हुन सीता रिजालज्यू, मन्जु चौधरी र अन्जिता आले मगरज्यूलाई म हार्दिक अनुरोध गर्दछु। म आसन ग्रहण गरिदिनु हुनुको लागि अनुरोध गर्दै चितवन उद्योग सङ्घ भरतपुरका कार्यवाहक अध्यक्ष मदन घिमिरेज्यू, यस्तै रत्ननगर उद्योग वाणिज्य सङ्घ चितवनका अध्यक्ष शङ्कर गिरीज्यू, रत्ननगर उद्योग वाणिज्य सङ्घ चितवनका अध्यक्ष शङ्कर गिरीज्यू, नाथ सापकोटाज्यूलाई म अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यस्तै सौराहा पर्यटक प्रहरी कार्यालयका प्रहरी नायब निरीक्षक रबिन पाण्डेज्यूलाई अतिथिको आसन ग्रहणका लागि अनुरोध गर्दै अतिथिको आसन ग्रहण गरिदिनुको लागि बचौली प्रहरी चौकी कार्यालयका प्रहरी सहायक निरीक्षक श्याम बहादुर थापाज्यूलाई हार्दिक अनुरोध गर्दछु। यस्तै याक ब्रुअरी कम्पनी प्रालिका प्रबन्ध निर्देशक या प्रतिनिधिज्यू, नेपाल इन्भेस्टमेन्ट मेगा ब्याङ्क लिमिटेड सौराहा शाखाका प्रमुख या प्रतिनिधिज्यूलाई पनि म अतिथिको आसन ग्रहणका लागि अनुरोध गर्दै सिमेक्स नेपाल प्रालिका प्रबन्ध निर्देशकज्यू, मनोकामना दर्शन प्रालिका प्रशासन प्रमुख शशि कुमार श्रेष्ठज्यूलाई पनि म अतिथिको आसन ग्रहणका लागि अनुरोध गर्दै कुमारी ब्याङ्क लिमिटेड सौराहा शाखाका व्यवस्थापक नरेन्द्र महतोज्यूलाई पनि अतिथिको आसन ग्रहणका लागि अनुरोध गर्दछु। यस्तै महालक्ष्मी ब्याङ्क लिमिटेड भरतपुर शाखाका व्यवस्थापक वीरेन्द्र कुमार चौधरीज्यू, यस्तै प्रभु ब्याङ्क लिमिटेड भरतपुर शाखाका व्यवस्थापकज्यू, यस्तै वरुण बेभरेज नेपाल लिमिटेडका प्रबन्ध निर्देशक तथा वा प्रतिनिधिज्यूलाई आसन ग्रहणका लागि अनुरोध गर्दै कार्य समितिका पदाधिकारीज्यूहरू, प्रचार प्रसार व्यवस्थापन समितिका संयोजक तथा क्षेत्रीय होटल सङ्घ नेपाल चितवनका उपाध्यक्ष ओम प्रकाश पाण्डेज्यूलाई अतिथिको आसन ग्रहणका लागि अनुरोध गर्दछु। सदस्य सचिव तथा क्षेत्रीय होटल सङ्घ नेपाल चितवनका महासचिव गुणराज थपलियाज्यूलाई आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यस्तै आर्थिक संयोजक क्षेत्रीय होटल सङ्घ नेपाल चितवनका सहकोषाध्यक्ष बबिता चौधरीज्यूलाई आसन ग्रहणका लागि अनुरोध गर्दै क्षेत्रीय होटल सङ्घ नेपाल चितवनका कोषाध्यक्ष शिवराज दोवाडीज्यू, यस्तै क्षेत्रीय होटल सङ्घ नेपाल चितवनका सचिव महेश खनालज्यूलाई अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यस्तै 18औं चितवन हात्ती तथा पर्यटन महोत्सव 2081 कार्यक्रममा विभिन्न उपसमितिका संयोजक तथा सदस्यज्यूहरू, कार्य समिति सदस्यज्यूहरू, सम्पूर्ण सदस्यज्यूहरू लगायत विभिन्न मिडियाबाट पाल्नुहुने पत्रकारज्यूहरूलाई पनि म अघिल्लो रूपमा आसन ग्रहणका लागि अनुरोध गर्दछु।
सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुल जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
होटेल सङ्घका अध्यक्षज्यू, प्रमुख अतिथि माननीय हरि ढकालज्यू, अतिथिगणहरू, यो होटल एसोसिएसन यहाँका पूर्व अध्यक्षज्यूहरू, चाहिँ यहाँ पाल्नुहुने सम्पूर्ण अतिथिज्यूहरू, सहआयोजकज्यूहरू, सहयोगी सङ्घ संस्थाहरू। अब धेरै मेहनत गरेर यो वर्ष हामीले यो महोत्सव चाहिँ टुङ्ग्याउने, बिट मार्ने प्रयास गर्दैछौँ। यसमा धेरै मान्छेको सहयोग छ। मैले यो सहयोगी मनहरू, सहयोगी हातहरू, सहयोगी धनहरू सबै सबैको नाम लिन प्रयास गर्छु। तैपनि यसमा नाम लिएभन्दा धेरै मान्छे पछाडि जो अप्रत्यक्ष रूपबाट सहयोग गर्नुभएको छ, उहाँहरूलाई चाहिँ सबैभन्दा पहिला धेरै धेरै धन्यवाद दिन चाहन्छु। विशेष गरेर भौतिक रूपले हामीले केही जो प्रत्यक्ष रूपमा देखिनु हुनुभएको छ, उहाँहरू सबैलाई चाहिँ हामीले नाम लिने प्रयास गरेका छौँ। विशेष गरेर यो हाम्रो यो कार्यक्रमको संरक्षकत्व रत्ननगर नगरपालिकाले गरेको छ, जुन चाहिँ रत्ननगर नगरपालिकाले चाहिँ हामीलाई धेरै सहयोग गर्यो। यहाँका सबै वार्ड 1 देखि 16 नम्बर वार्डका वार्ड अध्यक्षज्यूहरूले आफ्नै चाहिँ कार्यक्रम ठानेर हामीलाई जुन पोजिटिभ सहयोग गर्नुभयो, हामी यो आयोजक तर्फबाट सबैजनालाई 1 देखि 16 नम्बर वार्डका सबै वार्ड अध्यक्षज्यू, सबै जनप्रतिनिधिज्यू, सबै नागरिकहरूलाई हामी मुरी मुरी धन्यवाद दिन्छौँ। त्यस्तै गरेर यो चाहिँ आयोजना गर्ने क्रममा अब हामीले चाहिँ परम्परागत रूपमै हाम्रो युनाइटेड हात्ती सञ्चालन सहकारी लिमिटेडमा आबद्ध सबै साथीहरू र त्यो संस्थाका सबै सबैले सहयोग गरेर मात्रै यो सम्भव हो। त्यसकारण सहआयोजकज्यूहरूलाई पनि धन्यवाद दिन चाहन्छु। त्यस्तै गरेर रेबान रेस्टुरेन्ट एन्ड बार एसोसिएसन, हिजो अस्तिको अवस्थामा हामीले जसरी गर्दै आएको थियौँ, यस वर्ष हाम्रो चाहिँ महोत्सवमा रेबानका सबै साथीहरू, सबै सानो कर्मचारी दाजुभाइदेखि लिएर सबै सबै सानो रेस्टुरेन्ट व्यवसायी, साना उद्योगहरू सबैले मेरो महोत्सव हो भन्ने चाहिँ अपनत्व गरिदिनु भएको छ। सबै रेबानका साथीहरूलाई सबै सबैलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। त्यसमाथि नि लिडरसिपमा हाम्रो ध्रुव भाइ हुनुहुन्छ, उहाँले राम्रो सहयोग गर्नुभयो। हामी रेबानप्रति धेरै आभारी छौँ। त्यसै गरी प्रवर्धकको रूपमा अब संस्कृति तथा पर्यटन मन्त्रालय बागमती प्रदेशले हामीलाई सहयोग गरेको छ। चितवन राष्ट्रिय निकुञ्ज जो चाहिँ हाम्रो यो मध्यवर्ती क्षेत्रको चाहिँ कार्य नियामक निकाय हो, उहाँबाट पनि सहयोग भएको छ। चितवन राष्ट्रिय निकुञ्जको मध्यवर्ती क्षेत्र व्यवस्थापन समितिका सबै अध्यक्षज्यूहरू र चाहिँ विशेष गरेर प्रकाश ढुङ्गानाज्यू जो काउन्सिलको अध्यक्ष हुनुहुन्छ, उहाँले धेरै सहयोग गर्नुभएको छ र हाम्रो मृगुञ्ज उपभोक्ता समितिले त धेरै सहयोग गरेको छ, उहाँहरूप्रति मुरी मुरी धन्यवाद छ। र नेपाल पर्यटन बोर्ड भृकुटी मण्डप पनि हाम्रो यसमा सहयोग छ। अब भर्खर भर्खर स्थापना भएको हाम्रो पर्यटन कार्यालय जो प्रेम ढकाल सर हुनुहुन्छ, उहाँ एकदमै सकारात्मक, साह्रै सहयोगी हुनुहुँदो रहेछ र चाहिँ हामी धेरै यो पर्यटन कार्यालयप्रति पनि आभारी छौँ। त्यस्तै गरेर भरतपुर महानगरपालिकाले पनि हामीलाई यसलाई सहयोग गरेछ, त्यसकारण उहाँहरूलाई पनि धेरै धन्यवाद छ। खैरेनी नगरपालिका, कालिका नगरपालिका, राप्ती नगरपालिका विगतमा जसरी यो वर्ष पनि उहाँहरूले सहयोग गरेछ। त्यस्तै गरेर यो कार्यक्रम चाहिँ त्यति बेला सफल हुन्छ जब सबै सबैको सहयोग हुन्छ। विशेष गरेर हामीले पहिलादेखि नै यो राष्ट्रिय प्रकृति संरक्षण कोष जो संरक्षणमा मात्रै काम गर्नुहुन्छ, उहाँलाई अलिकति समुदायतिर जहाँ हामीले सँगै चाहिँ हिँड्ने प्रयास गरेछ। उहाँहरूले हामीलाई सबै टेक्निसियनको, डाक्टर साहबहरूको सहयोग, निर्णायकको सहयोग र अनि त्यसपछि हाम्रो मध्यवर्तीका अध्यक्षज्यूहरू बस्नलाई सहयोग, खानालाई सहयोग, त्यसबाहेक अर्को थप सहयोग, आर्थिक पनि सहयोग गर्नुभएको छ। त्यसकारण राष्ट्रिय प्रकृति संरक्षण कोषको यो जैवविविधता संरक्षण केन्द्रलाई मुरी मुरी धन्यवाद छ। त्यसमाथि नै अहिलेको लिडरसिप जो राजकुमार गुरुङ भर्खरै आउनुभएको छ, उहाँको सकारात्मकपन देखेर म छक्क परेँ। उहाँलाई धेरै धेरै धन्यवाद छ। आगामी दिनमा पनि यस्तै सहयोगको अपेक्षा राख्दछु। बागमारा सामुदायिक वन जसले चाहिँ हामीलाई आर्थिक सहयोग पनि गर्नुहुन्छ र अनि त्यसपछि यो परिसर पनि बागमारा सामुदायिक वन उपभोक्ता समूहभित्र पर्छ। उहाँले उहाँको कार्ययोजनाको अवधि सकिया भए तापनि धेरै मेहनत गरेर हामीलाई यो ठाउँ उपलब्ध गराउन सहयोग गर्नुभयो। हामी धेरै धन्यवाद दिन चाहन्छौँ। त्यस्तै गरेर चित्रसेन मध्यवर्ती सामुदायिक वन जोडिएको छ। यो पर्यावरण सञ्चालन गर्न उहाँहरूको धेरै भूमिका छ। उहाँले हामीलाई आर्थिक रूपले, भौतिक रूपले सबै तरिकाले सहयोग गर्नुहुन्छ। चित्रसेन मध्यवर्ती सामुदायिक वन, कुमरोज मध्यवर्ती सामुदायिक वन, जनकौली मध्यवर्ती सामुदायिक वन, साना पर्यटन व्यवसायी जसले चाहिँ यो बजार व्यवस्थापनमा चाहिँ एकदमै सहयोग गर्नुभएको छ, अरू मिटिङमा पनि आउनुहुन्छ, हामीलाई सुझावहरू दिनुभएको छ, सबै खाले सहयोग गर्नुभएको छ। सबैलाई धन्यवाद। त्यस्तै गरेर सौरा बचत तथा ऋण सहकारी संस्थाले विगतमा जसरी यो वर्ष पनि दिएको छ र हामीले यहाँ चाहिँ यसपालि अलिकता पर्यटन र मह, पर्यटन र कृषि जोड्ने प्रयास गरेका छौँ। यो मह उत्सव मनाउने क्रममा प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना, परियोजना कार्यालय एकाइ चितवन, जोन सञ्चालक समन्वय समिति मौरी जोन आदि उहाँहरूले पनि हामीलाई सहयोग गर्नुभएको छ। अब यसमा मौरी पालन केन्द्र भण्डारा, मौरी पालक महासङ्घ चितवन, कृषि विकास कार्यालय चितवन, रत्नगर नगरपालिका कृषि शाखा व्यवस्थापनमा रत्नगर उद्योग वाणिज्य सङ्घले पनि हामीलाई सहयोग गर्नुभएको छ। चितवन उद्योग सङ्घ जसले चाहिँ यो जुटाइदिने जुन उ गर्नुभयो, चितवन उद्योग सङ्घलाई पनि मुरी मुरी धन्यवाद छ। उहाँहरूको सहयोग एकदमै छ। अलि हामीले यहाँ इलेक्ट्रोनिक्स BYD गाडीको सहयोग कम्पनी सिट्रोन जस्ता कम्पनीहरूलाई पनि हामीले यो वर्ष चाहिँ हामीले निम्ता दिएका थियौँ। उहाँहरूले पनि आएर हामी कहाँ सहभागी हुनुभएको छ। आर्थिक रूपले केही सहयोग गर्छौँ भन्ने हामीलाई वचन दिनुभएको छ। अब डेफिनेटली यो आउँछ नै। त्यस्तै गरेर खाना महोत्सवमा धुलीखेल माउन्टेन रिसोर्ट रहेछ। अनि केबल कार जो मनकामना केबल कार यहीँको हाम्रो शशि श्रेष्ठ भाइ काम गर्नुहुन्छ, राजेश बाबु उहाँको मुख्य सञ्चालकसँग हामीले अनुरोध गरेका थियौँ। उहाँहरूले पनि सदा यो वर्ष पनि सहयोग गरिदिनु भयो। उहाँहरूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छौँ। त्यस्तै गरेर ब्याङ्क सहयोगी नेपाल इन्भेस्टमेन्ट मेगा ब्याङ्कले चाहिँ हामीलाई नियमित रूपमा धेरै धेरै सपोर्ट गर्नुभएको छ। उहाँहरूले चाहिँ दिएको सपोर्टले हामीलाई सुरुमै ऊर्जा प्रदान गरेको छ। त्यसकारण NIMB प्रति पनि हामी धेरै आभारी छौँ। महालक्ष्मी ब्याङ्क जो चाहिँ एक वचनमा उहाँले चाहिँ हामीलाई सहयोग गर्नुभयो। कुमारी ब्याङ्क, प्रभु ब्याङ्क, सौरा स्थित सबै सबै चाहिँ ब्याङ्कहरू। त्यस्तै गरेर इन्सुरेन्स कम्पनीलाई पनि हामीले यो वर्ष NLG insurance कम्पनीलाई हामीले अनुरोध गरेका थियौँ, केही सानो सहयोग सोभिनियरको रूपमा दिनुभएको छ। पानी हामीलाई चाहिँ यो सुनमाई वाटर प्रणालीले सहयोग गर्नुभएको छ। वरुण बेभरेज, थारू ब्रुवरी, अनि त्यसपछि हामीलाई यो अरूको पानी तर पञ्चतारा चाहिँ सहकारीले हामीलाई बाटो बाटोमा पानी खुवाएर सहयोग गर्नुभएको छ। पञ्चतारा सहकारी संस्था लिमिटेडलाई पनि हामी धेरै धेरै धन्यवाद दिन्छौँ। त्यस्तै गरेर हवाई टिकट सम्बन्धी चाहिँ बुद्ध एयरले हामीलाई सहयोग गरेको छ। टेक माइन्डले चाहिँ यो कम्युनिकेसन सिस्टममा विशेष गरेर यमन भाइ जो हाम्रो यहाँको यही बछौलीकै हाम्रो झुवानीको भाइ हुनुहुन्छ, उहाँले आफ्नो जे छ त्यसमा चाहिँ हामीलाई सहयोग गर्नुभएको छ टेक माइन्ड कम्पनीले। त्यस्तै गरेर इनेट शिव अर्यालले पनि सहयोग गर्नुभएको छ। समारोह उपस्थित नारायण भट्टराई, महोत्सव परिनिर्माण व्यवस्थापन उपसमिति संयोजक ध्रुव वाग्ले, विद्युत आपूर्ति इन्टरनेट रञ्जन भण्डारी, छपाई तथा सम्मान शिव भूषाल, आवास तथा अतिथि सत्कार व्यवस्थापन दीपक भट्टराई, जसले मलाई चाहिँ भनौँ न धेरै सहयोग गर्नुभएको छ। डिजिटल अनलाइन सङ्गम घिमिरे, आन्तरिक सुरक्षा व्यवस्थापन उपसमिति महेश खनाल, यातायात उपसमिति गणेश दाहाल, सम्पर्क तथा व्यवस्थापन समिति सुमन घिमिरे, प्रचार प्रसार उपसमिति ओम पाण्डे, अतिथि व्यवस्थापन समिति भेषराज दुवाडी, हात्ती पिकनिक दिपेन्द्र खतिवडा अर्थात् युनाइटेड हात्ती सञ्चालन सहकारीका अध्यक्ष, बजार सजावट साना पर्यटन व्यवसाय समिति, स्वास्थ्य तथा प्राथमिक उपचार सामुदायिक सहयोग केन्द्र, कला तथा संस्कृति व्यवस्थापन उपसमिति रेमान सौरा, निर्णायक संयोजन समिति NTNC अर्थात् परमानन्द गर्गजी, चितवनमा पर्यटन सम्भावना चुनौती दुर्गा प्रसाद घिमिरे जो मृगपुञ्ज उपभोक्ता समितिका अध्यक्ष हुनुहुन्छ, डुङ्गा दौड प्रतियोगिता सपना जलयात्रा प्रणाली त्यसमा नीलकण्ठ विष्णु थापाले सहयोग गर्नुभएको छ। अन्तर्विद्यालय प्रतियोगिता सुमन घिमिरेले यसरी गर्नुभएको छ। बनाइदिनु होला र हामी सँगसँगै चाहिँ आगामी दिनमा चाहिँ हिँड्नुहुनेछ भन्ने विश्वास गर्दछु र यहाँहरू सबैलाई चाहिँ मुरी मुरी धन्यवाद छ। कसैलाई नाम यहाँ चाहिँ टेक्निकली छुट्या भए पनि अब हामीले सबैको अनुहार चिन्छौँ, सबैको सहयोग चाहिँ हामीले देखेका छौँ, हामी सुरुदेखि इन्भल्भ छौँ। त्यसकारण सबैलाई मुरी मुरी धन्यवाद दिँदै मेरो भनाइ यहीँ टुङ्ग्याउन चाहन्छु। हस्, धन्यवाद, नमस्कार। सबैलाई पुनः नमस्कार गर्दै आगामी दिनमा यहाँहरूको साथ सहयोगको अपेक्षा गर्दछौँ।
र आगामी दिनमा योभन्दा पनि राम्रो बनाएर लानुपर्छ भन्ने मेरो अनुरोध छ भन्दै मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद, नमस्कार।
प्रकाश ढुङ्गानाज्यूलाई म अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। चितवन राष्ट्रिय निकुञ्ज मध्यवर्ती क्षेत्र व्यवस्थापन समितिका अध्यक्ष, यस्तै मृगकुञ्ज मध्यवर्ती उपभोक्ता समितिका अध्यक्ष दुर्गा घिमिरेज्यूलाई म अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यस्तै रत्ननगर नगरपालिका वडा नम्बर 6 का वडा सदस्य वीरेन्द्र कुमार चौधरीज्यूलाई म अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु।
पर्यटन महोत्सव 2081 समापन कार्यक्रम। धन्यवाद।
सुरुमा हामी हात्ती पेनाल्टी सुटआउट प्रतियोगिता जुन निकै रोमाञ्चक तरिकाले हात्तीको समूहले खेलेको थियो। हरेक समूहमा चार चारवटा समूह लगायतका हात्तीहरू छन्। ती हात्तीहरूले आज पुरस्कार प्राप्त गर्नेछन्। त्यस अगाडि पनि म बागमारा मध्यवर्ती सामुदायिक वन उपभोक्ता समूहका अध्यक्ष जितु तामाङज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। यस्तै अब क्रममा पनि हामी हात्ती फुटबल पेनाल्टी सुटआउट प्रतियोगिताको पुरस्कार प्रदान गर्दछौँ। सुरुमा हामी सहभागी टिमलाई पुरस्कार प्रदान गर्नेछौँ। सहभागी team Chitwan forest resort, landmark forest resort, forest park र जङ्गल वाइल्ड लाइफ क्याम्प रहेको थियो भने प्रथम हुन सफल unique wild resort, Saura Tharu village Hamar Tharu गाउँ र द्वितीय हुन सफल रिभर साइड होटल र इको एडभेन्चर रिसोर्ट थियो। यी होटलहरूले हात्तीलाई आफ्नो टिममा राख्नु भएको थियो। सुरुवातमा म सहभागी जङ्गल वाइल्ड क्याम्पका प्रतिनिधिज्यू या सञ्चालकज्यूलाई सहभागिताको प्रमाणपत्र ग्रहण गरिदिनुको लागि स्टेजमा आमन्त्रण गर्दछु। जङ्गल वाइल्ड क्याम्प पार्कका ओम प्रकाश पाण्डेज्यूलाई म सहभागिताको प्रमाणपत्र ग्रहणका लागि स्टेजमा आमन्त्रण गर्दछु। यस्तै चितवन फरेस्ट रिसोर्टका सञ्चालक दीपक भट्टराईज्यूलाई म सहभागिताको प्रमाणपत्र ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। इको एडभेन्चर रिसोर्टका सञ्चालक तथा यस महोत्सवको कला तथा खेल संयोजक ऋषिराम तिवारीज्यू द्वितीय हुन सफल पत्र ग्रहण गर्दै हुनुहुन्छ। यसै गरी प्रथम हुन सफल युनिक वाइल्ड रिसोर्टका गुणराज थपलियाज्यू र यति बेला द्वितीय हुन सफल रिभर साइड होटल गङ्गागिरीज्यू र ऋषिराम तिवारीज्यूलाई हामीले प्रशंसा पत्र प्रदान गरिसकेका। प्रतियोगिताको प्रशंसा पत्र, हात्ती सुन्दरी प्रतियोगिताको प्रमाणपत्र प्रदान गर्दैछौँ हामी। हात्ती सुन्दरी प्रतियोगिता प्रथम हुन सफल होटल वाइल्ड लाइफ क्याम्पका सञ्चालक शङ्कर सैजुज्यूको हात्ती बिजुली कली प्रथम भएको थियो। म शङ्कर सैजुज्यूलाई बिजुली कलीको प्रमाणपत्र ग्रहणका लागि स्टेजमा आमन्त्रण गर्दछु। शङ्कर सैजुज्यू प्रथम हुन सफल हात्ती सुन्दरी प्रतियोगितामा प्रथम हुन सफल शङ्कर सैजुज्यूको हात्ती थियो भने हात्ती म्युजिकल वाक प्रतियोगितामा राइनो लज एन्ड होटलको हात्ती सेल्फी कली प्रथम हुन सफल रहेको थियो। म सञ्चालक रामकुमार अर्यालज्यूलाई प्रथम म्युजिकल वाक प्रतियोगितामा प्रथम हुन सफल सेल्फी कली हात्तीको प्रमाणपत्र ग्रहणका लागि मञ्चमा आमन्त्रण गर्दछु। कार्यक्रमको संयोजक समेत हुनुहुन्छ राइनो लज एन्ड होटलका सञ्चालक रामकुमार अर्यालज्यूको हात्ती सेल्फी कली म्युजिकल वाकमा प्रथम हुन सफल। र यसै गरी चितवन उद्योग सङ्घका निवर्तमान कार्यवाहक अध्यक्ष मदन घिमिरेज्यूलाई म अतिथिको आसन ग्रहणका लागि मञ्चमा आमन्त्रण गर्दछु। कार्यवाहक अध्यक्ष मदन घिमिरेज्यू। यस्तै रत्ननगर आमन्त्रण गर्दछु। यस्तै अन्तर्विद्यालय चित्रकला प्रतियोगितामा निर्णायकको भूमिका निर्वाह गर्नुहुने दामोदर बरालज्यूलाई, दामोदर बराल डिआर बरालज्यूलाई म स्टेजमा आमन्त्रण गर्दछु। अन्तर्विद्यालय चित्रकला प्रतियोगिता द्वितीय हुन सफल न्यू स्पिड इङ्ग्लिस बोर्डिङ स्कुलका छात्रा साइस्ता चौधरी र तृतीय हुन सफल एकता शिशु निकेतन स्कुलका छात्रा विनिता शर्मा गीत सङ्गीत सुनाउनुहुनेछ नेत्रजी पन्तज्यूले। त्यस पश्चात रत्ननगर कला मन्दिरको नृत्य पनि रहनेछ। अब क्रममा पनि आफ्नो शुभकामना मन्तव्य राखिदिनुको लागि आयोजक संस्था सह आयोजक संस्था मध्येको एक Revan restaurant and bar association Nepal Sauraha चितवनका अध्यक्ष ध्रुवराज गिरिज्यूलाई म आफ्नो शुभकामना मन्तव्य राखिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। ध्रुव गिरिज्यूलाई आफ्नो शुभकामना मन्तव्य राखिदिन अनुरोध गर्दछु।
आमा दिदी बहिनीहरूलाई एकमुष्ट नमस्ते गर्न चाहेँ। म रेभन सौराको अध्यक्षको तर्फबाट र सम्पूर्ण सौराको सङ्घ संस्थाको तर्फबाट पनि बोल्न भन्नुभएको लाग्छ मलाई। कुरा त अब आखिरी हजुरहरूलाई सुनाउनु भन्दा नि मलाई चाहिँ के लाग्छ भने यहाँ पनि साथीहरूलाई सुनाउन मन लाग्छ। किन भन्दाखेरि हामी सौरा, अहिले हामी सौरामा प्रोग्राम चलिरहेको छ। सौराको के छ त समस्या, के गर्दाखेरि समस्या हल हुन्छ होला, टुरिज्मलाई अझ बढाउन कसरी सकिन्छ, इन्कम गर्न होटल व्यवसायले कसरी गर्न सक्छन् र धेरै सक्दो धेरै मान्छेलाई हामीले काम दिन कसरी सक्छौँ र सक्दो धेरै नेपालीलाई हामी नेपालमै कसरी राख्न सक्छौँ भन्ने यो इम्पोर्टेन्ट कुरा छ। त्यसले गर्दाखेरि यहाँ अगाडि बस्ने साथीहरूलाई सुनाउन अलिकति चाहन्छु म। जहाँसम्म लाग्छ त्यो हल गर्ने भनेको यहीँ बस्ने साथीहरूबाट आउँछ जस्तो लाग्छ, हामीले भन्दा पनि सर्वसाधारण जनताले भन्दा पनि। मैले एउटा कुरा चाहिँ माननीयज्यूलाई भन्न चाहेँ, हामीले योभन्दा अगाडि सौराबाट चाहिँ हामीले एउटा ज्ञापन पत्र लिएर गएका थियौँ। मान्यज्यू, हजुरलाई जहाँसम्म लाग्छ यो याद होला, हामीले यो पार्क इन्ट्रान्स टिकटको बारेमा अनि सँगसँगै त्यसपछि गएर पर्मिट एक दिन मात्रै भ्यालु भएको त्यसलाई एटलिस्ट 5 दिन गरिदिनु होला भन्ने हाम्रो रिक्वेस्ट थियो र हजुरको पहलमा र नेपाल सरकारले कुरा सुन्छ होला र काम हुन्छ होला भन्ने आशले यो धेरै अगाडिदेखि गरेको पहल थियो। अझसम्म यो कुनै पनि यो ठाउँमा ल्यान्डिङ भएको छैन। यो के भइरहेछ आज यो मौका पनि पाएको भएर मैले कुरा गर्न चाहेँ। र सँगसँगै अब यहाँ अहिले मेरो गुन्जाको साथीहरू पनि हुनुहुन्छ। यो हामीले जङ्गल ड्राइभ तपाईँहरू सम्पूर्णलाई थाहा छ, तपाईँहरू जङ्गल ड्राइभ जान चाहनुभयो भने तपाईँहरू सबैले अहिले तुरन्तै जान्छु भने पाउनु हुँदैन, किनभने सीमित गाडी छ, सीमित मान्छेलाई मात्र जान पाउँछ। त्यसले गर्दा यो यही हो त सौरा, यही हो त पर्यटन होइन नि त है। त्यसले गर्दाखेरि म चाहिँ के चाहन्छु भने मेरो गुन्जा साथीहरू यहाँ हुन्छ, उहाँहरूले कमसेकम अरू ट्र्याक पनि खोलिदिनु पऱ्यो जङ्गल ड्राइभको लागि। सजिलैसँग तपाईँहरू आउँदाखेरि जङ्गल ड्राइभ जान चाहनुभयो भने सजिलैसँग जान पाउनु पऱ्यो। त्यसले गर्दाखेरि हामीसँग धेरै रुटहरू छैन, कि त कुमरोज भन्यो कि त नेसनल पार्कभित्र 4 घन्टाको भन्यो, त्योभन्दा अन्त छैन कि बाहिर 20,000 भन्दै गयो। यति राम्रो जङ्गल छ यहाँ, तपाईँहरूलाई कत्तिकै थाहा छ। यो खोरसोर जङ्गल, मिलिजुली र टिकौली, यो तिनवटा जङ्गलमा जङ्गल ड्राइभ चलायो भने नेसनल पार्कभन्दा राम्रो चाहिँ एक्साइटिङ ठाउँ छ। सबै काम भइसकेको छ, भइसकेको छ भन्नुहुन्छ, थाहा छैन। तपाईँ हामीले गएर गर्ने हो या कोही माथि बस्ने मान्छेले साइन गरेर जानुहोस् अगाडि बढ्नुहोस् भनिदिने हो, यो कसले गर्ने हो? त्यसले गर्दा पनि डर लाग्दो चाहिँ अहिले देशमा यो कन्डिसन भइरहेको छ, किनभने कामै हुँदैन। हामी सम्मान गर्छौँ, हो भन्छौँ, हो क्यारे भनेर चिठी ठाउँ ठाउँ बुझाउँछौँ, तर काम भएको छैन। यो के हो? अब उहाँहरूले जवाब दिनुहुन्छ, जवाब भन्दा पनि यो काम चाँडै हुनु पर्यो। हामी सौरावासीलाई होटेल चलाउनलाई सक्दो धेरै पर्यटन लिएर आएर इन्कम गरेर नेपाल सरकारलाई ट्याक्स तिरेर त्यही ट्याक्सबाट अगाडि बढ्ने हो नि त देश विकास भनेको त। त्यसको लागि पनि त एउटा केही न केही वेहरू त उहाँहरूले गरिदिनु होला, त्यो पनि भएको छैन अझसम्म। यस्ता कुराहरूले हामीलाई साह्रै दुःख दिइरहेको र यसलाई बिगारिरहेको छ, हामीलाई अगाडि बढ्नलाई पनि गाह्रो भइरहेको। यो कुराहरू चाहिँ अलिकति मलाई सुनाउन चाहेँ, किनभने इम्पोर्टेन्ट मान्छेहरू हुनुहुन्छ यहाँ देशमा। र सँगसँगै एनिमल राइटले हामीलाई अहिले हात्तीलाई दुःख दियो, हात्तीलाई दुःख दियो, हात्ती राइटलाई चाहिँ यस्तो दुःख दिएर यो प्रोग्राम गर्नै हुँदैन भन्थे साथीहरूले। म त जहिले पनि के भन्छु भने साथीहरू सम्पूर्ण यहाँ उपस्थिति भएको मान्छेहरूलाई नेगेटिभ दिमागमा राख्यो भने नेगेटिभ कुरा मात्रै आउँछ। जब तपाईँहरूले पोजिटिभ कुरा राख्नुहुन्छ दिमागमा, पोजिटिभ मात्रै कुरा तपाईँलाई आउँछ। त्यसले गर्दा जुन साथीहरूले हात्तीलाई दुःख दियो भन्नुभयो, त्यो पनि एउटा हामीले के सोच्छौँ भने हाम्रो प्रचार गरिदिएको उहाँहरूले। सौरामा हात्ती छ, सौरामा हात्तीबाट पनि चाहिँ धेरै प्रोग्राम गर्न सकिन्छ। सौरा भनेको चाहिँ नेपालमा सौरा भन्ने पनि ठाउँ छ, वाइल्ड लाइफ टुरिज्म रहेछ है भन्ने प्रचार गरिदिनु भएको छ। म त्यसलाई यसरी लिएको छु, हामीले यसलाई नराम्रो सोच्नै पर्दैन। तर यसपालि तपाईँहरू सम्पूर्ण देख्नु भएको छ, मिडियाकर्मीदेखि सम्पूर्ण देख्नु, हात्तीलाई के गर्दो रहेछ नि त, एलिफेन्ट फेस्टिभल भनेको के रहेछ त भन्नेको त प्रुफ अगाडि नै सबै मिडियाकर्मीहरूले कभर गरिरहनु होला पिक्चर त्यसमा, त्यो भन्न चाहेँ। र अब आउँदो चाहिँ हामीले भ्यालेन्टाइन 14मा म थोरै कुरा जोड्न चाहेँ। हामीले सौरामा गर्ने दुईवटा इभेन्ट हुन्छ, एउटा होटल एसोसिएसनले गर्छ भने एउटा रेस्टुरेन्ट बार एसोसिएसनले गर्छ, दुईवटा प्रोग्राम। अब हामीले यो प्रोग्राम त आज अलमोस्ट क्लोज हुँदैछ। अब हामीले भ्यालेन्टाइन डे 14 फेब्रुअरीलाई चाहिँ हामीले टार्गेट गरेर फुड फेस्टिभल गर्दैछौँ। यो पनि हाम्रो 5 दिनको प्रोग्राम हुँदैछ। यो दुईवटा प्रोग्राम सौराको चाहिँ one of the best event हो। यो म तपाईँहरू सम्पूर्ण यो पनि एउटा चुले निम्तो त्यसको लागि पनि भन्न चाहेँ। भन्दै मेरा कुरा यहीँ टुङ्गाउँछु। धन्यवाद। Thank you so much.
प्रशंसा पत्र, प्रमाणपत्र र सम्मानपत्र प्रदान गर्दैछौँ। क्षेत्रीय होटल सङ्घमा आबद्ध हुनुहुने आदरणीय मधुबन रिसोर्टका सञ्चालकज्यूलाई म यो सर्टिफिकेट ग्रहणका लागि स्टेजमा आमन्त्रण गर्दछु। तपाईँको यो प्रमाणपत्र ग्रहणका लागि स्टेजमा आइदिनु हुन अनुरोध गर्दछु। मधुबन रिसोर्टका प्रेसिडेन्टज्यू, यस्तै होटल पार्क टिजर प्रणालीका प्रेसिडेन्टज्यूलाई म यो मेम्बरसिपको प्रमाणपत्र ग्रहणका लागि स्टेजमा आमन्त्रण गर्दछु। यस्तै वनवास चितवन प्रालीका प्रेसिडेन्टज्यूलाई म स्टेजमा आमन्त्रण गर्दछु। यस्तै सफारी एडभेन्चर लज प्राली, सफारी एडभेन्चर लज प्रालीका प्रेसिडेन्टज्यूलाई यो प्रमाणपत्र ग्रहणका लागि स्टेजमा आमन्त्रण गर्दछु। सफारी एडभेन्चर लज, यस्तै वनवास चितवन प्राली, यस्तै होटल पार्क ट्रिजर प्राली, यस्तै मधुबन रिसोर्टलाई पनि म यो प्रमाणपत्र ग्रहणका लागि स्टेजमा आमन्त्रण गर्दछु। यसैगरी अब क्रममा सम्मानपत्र ग्रहण गरिदिनुको लागि रत्न नगरपालिकाको संरक्षकत्वमा भइराखेको 18औं संस्करणको चितवन हात्ती तथा पर्यटन महोत्सवमा ग्रिन लाइन मिडिया प्रालीका प्रमुख आदरणीय कोमल चन्द्र भगतज्यूलाई यो प्रशंसा पत्र ग्रहणका लागि स्टेजमा आमन्त्रण गर्दछु, जसले बारकोड मार्फत यो इभेन्टको फोटो तथा भिडियोहरू उपलब्ध गराइराख्नु भएको छ। म कोमल चन्द्र भगतज्यूलाई यो प्रशंसा पत्र ग्रहणका लागि स्टेजमा आमन्त्रण गर्दछु। यस्तै इनेट सोल्युसन, जसले सीसी क्यामेरा सौजन्य गर्नुभएको छ, इनेट सोल्युसनलाई यो सम्मानपत्र ग्रहणका लागि स्टेजमा आमन्त्रण गर्दछु। इनेट सोल्युसन। यस्तै Lions Club of Sauraha Wildlife सिटीलाई पनि म यो सम्मानपत्र ग्रहणका लागि स्टेजमा आमन्त्रण गर्दछु। इनेट सोल्युसन। यस्तै Lions Club of Sauraha Wildlife City, यस्तै लायन्स क्लब अफ सौराहा युथलाई पनि म स्टेजमा आमन्त्रण गर्दछु। Lions Club of Sauraha Youth, जसले निःशुल्क स्वास्थ्य शिविर सञ्चालन गर्नुभएको छ। लिमिटेड, महालक्ष्मी विकास ब्याङ्क लिमिटेड, यस्तै मनोकामना दर्शन प्रणालीको मनोकामना केबल कारका प्रतिनिधिज्यू मनोकामना दर्शन, यस्तै चित्रसेन मध्यवर्ती सामुदायिक वन उपभोक्ता समूह, चित्रसेन मध्यवर्ती सामुदायिक वन उपभोक्ताज्यूलाई यो प्रशंसा पत्र ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यस्तै new Panchalal sound service, new Panchalal sound सर्भिसलाई प्रशंसा पत्र नेपाल पत्रकार महासङ्घ चितवनका प्रतिनिधिज्यू अध्यक्ष बसन्त पराजुलीज्यू ग्रहणका लागि स्टेजमा आमन्त्रण गर्दछु। यस्तै पूर्वी चितवन पत्रकार मञ्चका अध्यक्ष होमनाथ सापकोटाज्यू, पूर्वी चितवन पत्रकार मञ्चका उपाध्यक्ष, पूर्वी चितवन पत्रकार मञ्चका गर्दछु। पूर्वी चितवन पत्रकार मञ्चका उपाध्यक्ष, पूर्वी चितवन पत्रकार मञ्चका उपाध्यक्ष राजेन्द्र आचार्यज्यू, यस्तै तथा हात्ती स्वास्थ्य शिविरमा सहयोग पुर्याउनु भएको थियो किरण रिजालज्यूलाई प्रशंसा पत्र ग्रहणका लागि स्टेजमा आमन्त्रण गर्दछु। सौरा बचत बागमारा मध्यवर्ती सामुदायिक वन उपभोक्ता समूहका अध्यक्ष जितु तामाङज्यू, गायन प्रस्तुत गर्नुहुने राष्ट्रिय लोकदोहोरी प्रतिष्ठान बागमती प्रदेशका कार्य समिति सदस्य गायक नेत्रजी पन्तज्यूलाई यो प्रशंसा पत्र ग्रहणका लागि पालिका प्रमुख दुर्बगिरीज्यू, यस्तै चिकित्सक डाक्टर अमिर सडौलाज्यू, हात्ती पिकनिक तथा हात्ती स्वास्थ्य शिविरमा भूमिका निर्वाह गर्नुहुने तपाईँ श्री डाक्टर अमिर सडौला गर्नुभएको छ। न्युज 24 का प्रतिनिधिज्यूलाई म यो प्रशंसा पत्र ग्रहणका लागि स्टेजमा आमन्त्रण गर्दछु। न्युज 24, यस्तै मिल सिन्हाज्यू, यस्तै Lions Club of Ratnanagar Peace, Lions Club of Ratnanagar Peace, यस्तै रणबहादुर स्टेजमा आमन्त्रण गर्दछु। प्रशंसा पत्र ग्रहणका लागि म स्टेजमा आमन्त्रण गर्दछु। मैदानतर्फ प्रवेश गर्दैछन्। हात्तीको धेरै नजिक जाने या हात्तीलाई छुने काम माउतीको अनुमति बिना नगरिदिन अनुरोध गर्दै सीता। यसै गरी म हात्तीका माउतज्यूहरूलाई हात्तीको पोस्ट नजिकै ल्याइदिन अनुरोध गर्दछु। यस्तै अकबरपट्टि रहेको स्टेजको माउत साथी स्टेजको अगाडिपट्टि जहाँ पेनाल्टी सुट आउट भएको थियो त्यहाँनिर हात्ती ल्याइदिन अनुरोध गर्दछु। बेभरेज नेपाल प्रहरीलाई प्रशंसा पत्र ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यस्तै ग्रहणका लागि अनुरोध गर्दछु। र दर्शक महानुभावहरू हात्ती को धेरै नजिक गएर फोटो खिच्ने उहाँलाई पनि म प्रशंसा पत्र ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। प्रदान गरिरहेका छौँ। र आदरणीय स्वयंसेवक साथीहरू र सेक्युरिटी साथी स्टेजमा आमन्त्रण गर्दछु। टेक माइन्ड नेटवर्क प्रणाली, टेक माइन्ड नेटवर्क प्रणालीलाई आफ्नो प्रशंसा पत्र ग्रहणका लागि स्टेजमा आमन्त्रण गर्दछु। टेक माइन्ड नेटवर्क प्रणाली।
यस्तै restaurant and bar association Nepal सौराहाका अध्यक्ष ध्रुव गिरिज्यू, जो सह आयोजक संस्था हो 18औं संस्करणको चितवन हात्ती तथा पर्यटन महोत्सवका। यस्तै युनाइटेड हात्ती सञ्चालन सहकारी संस्था लिमिटेड यो समारोहको सह आयोजक संस्थानका पूर्व अध्यक्ष गिरधारी चौधरीज्यूलाई आफ्नो शुभकामना मन्तव्य राखिदिनुको लागि म
यस कार्यक्रमका प्रमुख अतिथि माननीय हरि ढकालज्यू, ड्यासमा आसीन हाम्रा यस कार्यक्रमका संयोजक रामकुमार अर्यालज्यू र ड्यासमा आसीन सम्पूर्ण अतिथिगणहरू र यहाँ उपस्थित दर्शक दीर्घामा उभिनुभएका सम्पूर्ण आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, सुरक्षाकर्मी साथीहरू, पत्रकार मित्रहरू, हात्तीका सम्पूर्ण माहुतेज्यूहरू र सबैमा मेरो नमस्कार टक्र्याउँदछु। सर्वप्रथम हामीले यो चितवन एलिफेन्ट फेस्टिभल 2081 केही वर्ष हामीले बिचमा कोभिडका कारणले रोकिएर गत वर्षदेखि सुचारू रूप हुँदै आएको छ। त्यसमा पनि यहाँ यदाकदा एनिमल राइट भन्नेहरूले यो हात्तीको खेल गर्नु हुँदैन भनेका छन्, हात्तीलाई शास्ति दियो भनेका छन्। यहाँ यत्रो दर्शकहरू आउनुभएको छ। हाम्रा यहाँ माननीय स्वयं उपस्थित पनि हुनुभएको छ। हात्तीलाई हामीले शास्ति दिएका छैनौँ। शास्ति नदिइकन सबै मानिसहरूलाई हात्तीसँग मानिसहरूको सम्बन्ध कस्तो हुन्छ भन्ने कुरो यो खेलबाट देखाउने काम भएको छ। त्यो सबैले यहाँहरूले देख्नुभएको छ, हेर्नुभएको छ, प्रत्यक्ष देख्नुभएको छ। त्यस कारणले यो जनावर प्रेमी हौँ हामी एनिमल राइट्सका मान्छेहरू हौँ भन्ने साथीहरूले पनि यो हेर्नु जरुरी छ। उहाँहरू यहीँ आएर हेरेको भए अझ राम्रो हुन्थ्यो, नभए पनि यो सञ्चार माध्यमबाट देखिएका बेला उहाँहरूले हेरेर यो हात्तीलाई कसरी हामीले सुरक्षा गरेका छौँ भन्ने कुरो हेरिदिन हुन अनुरोध गर्दछु। अब यहाँ मौकाले चौका हान्न पर्यो। हाम्रो माननीयज्यू यहाँ आउनुभएको छ अनि एनिमल राइटका कुराहरू गर्छन्। अब राष्ट्रिय निकुञ्जमा सबै घाँसहरू सुकेर गएको छ, डढेर गएको छ, हाम्रो हात्तीले खान पाएको छैन। यो कुरो चाहिँ सदनमा उठाउने हो कि वन मन्त्रालय हो कि वन विभाग हो कि राष्ट्रिय निकुञ्ज विभाग हो, जहाँ हुन्छ सबै ठाउँमा प्रयास गरेर राष्ट्रिय निकुञ्जभित्र हाम्रा प्राइभेट सेक्टरका हात्तीहरूले घाँस काटेर खुवाउने व्यवस्था यहाँले मिलाइदिनु पर्यो, एउटा कुरा। अर्को कुरो चाहिँ यो हाम्रो प्राइभेट हात्तीहरू चाहिँ राष्ट्रिय निकुञ्जभित्र पर्यटकहरू लिएर जान पाउँदैनन्। अब राष्ट्रिय निकुञ्जभित्रका हात्तीहरू सबै गस्तीमा गएर पर्यटकहरूलाई दिने अवस्था छैन। त्यसकारणले यी हात्तीहरूलाई पर्यटकसहित राष्ट्रिय निकुञ्ज घुमाउने व्यवस्था पनि माननीय हरि ढकालज्यूबाट प्रयास गरेर हामीलाई सँगै लिएर गएर हो कि आफूले एक्लै गरेर हो कि यो चाहिँ प्रयास गरिदिन हुन म विनम्र अनुरोध गर्दछु। अब यहाँ हामी सबै भन्ने हात्तीलाई माया गर्नुपर्छ, माया भएन, यो भएन, त्यो भएन भन्ने, तर त्यसको लागि न्यूनतम आवश्यक घाँस पनि उपलब्ध गराउन नसक्ने भनेपछि हामीले पराल र धान अनि सक्खर खुवाएर हात्तीलाई हुर्काउनु परेको छ, बचाउनु परेको छ। त्यसलाई खानेकुरो व्यवस्थापन गर्नलाई सधैँ आलाटाली भइरहेछ, सधैँ ढिलो भएको छ। अब अहिले त हात्ती ऐन पनि आइसकेको छ। त्यसकारणले हाम्रा निजी हात्तीहरूलाई चाहिँ राष्ट्रिय निकुञ्जभित्र पर्यटक लिएर जाने र घाँस उनीहरूले निर्विवाद रूपमा पाउने व्यवस्था मिलाइदिनु हुन अनुरोध गर्दै यो हाम्रो 18औं संस्करण जुन यहाँसम्म आइपुग्दा हामीले बिचमा ग्याप भए पनि अब अहिलेको उपस्थिति देख्दा धेरै नै उत्साहजनक छ। अब यो क्षेत्रमा हामीले पर्यटकहरू वृद्धि गर्नको लागि हामीले यो यस्ता आयोजनाहरू गर्ने गरेका छौँ। अहिले भर्खरै हाम्रो रेवानका साथीले पनि भनिसक्नुभयो, यो पर्यटकहरूलाई हामीले यहाँ बढीभन्दा बढी भित्राउनको लागि हामीले यो प्रोग्राम गरेका थियौँ। यो चाहिँ आजको भोलि नै तुरुन्तै आउन सक्दैन। यसले यो टिभी हेरेर, हात्तीको खेल देखेर यहाँ मैदानमा उपस्थित जनसमुदायहरू देखेर भोलिका दिनहरूमा सौराहा कहाँ रहेछ, के रहेछ भनेर आउने गर्नुहुन्छ र हामी सबैको व्यवसायमा यसले थप ऊर्जा प्रदान गर्छ भन्ने कुरामा हामी विश्वस्त छौँ। अन्त्यमा यो जुन 18औं चितवन एलिफेन्ट फेस्टिभल छ, यो सफलतापूर्ण सम्पन्न भएको मैले महसुस गरेको छु। यो आयोजक कमिटी, हामी सबै यहाँका साथीहरू, रेस्टुरेन्टका लगायत सबै साथीहरूले जुन सहयोग गर्नुभयो त्यसको लागि पनि धन्यवाद दिँदै मेरा भनाइहरू यहाँ अन्त्य गर्छु। हस् त, धन्यवाद। जय संरक्षण।
या रत्न नगरपालिका वडा नम्बर 6 का वडा सदस्यज्यूलाई, प्रतिनिधिज्यूलाई म प्रशंसा पत्र ग्रहणका लागि स्टेजमा आमन्त्रण गर्दछु। यस्तै विद्युत आपूर्ति, खानेपानी तथा इन्टरनेट व्यवस्थापन उपसमितिका सदस्य संयोजक रञ्जन भट्टज्यू, जसले महोत्सव परिसरलाई सुन्दर बनाउनु भएको छ। महोत्सव परिसर निर्माण व्यवस्थापन उपसमितिका संयोजक, यस्तै हात्ती पिकनिक हात्ती स्वास्थ्य कार्यक्रमका संयोजक दाहालज्यू।
आदरणीय अध्यक्षज्यू, यो कार्यक्रमका प्रमुख अतिथि मान्य हरि ढकाल, मञ्चासीन सम्पूर्ण विशिष्ट महानुभावहरू र यो हात्ती महोत्सवमा हात्तीका विभिन्न खेलहरू हेर्नका निम्ति पाल्नुहुने तपाईँ भाग्यमानी दर्शकहरू, जसले हात्तीको खेल मात्रै हेर्नु भएन, घरमा पालेको हात्ती मात्रै हेर्नु भएन, आज जङ्गलमा रहेको जङ्गली हात्ती पनि हेर्ने अवसर पाउनुभयो। यस मानेमा यहाँहरू सबै भाग्यमानी हुनुहुन्छ र सतर्कता अपनाएर पनि सबैले एकचोटि यो मकुना हात्ती तपाईँ हामीलाई दर्शन दिएर आफ्नो बाटो लागेको छ। यो एउटा धार्मिक हिसाबले पनि तपाईँ हामी हिन्दूहरूका लागि गणेश भगवानको प्रतिमूर्ति भएको हिसाबले हामी सबैले त्यो जङ्गली हात्तीलाई एकचोटि ताली बजाएर विदाई गर्न पनि म अनुरोध गर्न चाहन्छु। अब हामीले यो हात्ती महोत्सव, हात्ती तथा पर्यटन महोत्सव, 18औं हात्ती तथा पर्यटन महोत्सव यहाँ मनाइरहँदाखेरि यो जङ्गली हात्तीको प्रवेश पनि यो कार्यक्रम स्थलमा भइरहँदाखेरि पक्कै पनि यो कार्यक्रम मार्फत देशभित्र अथवा देश बाहिर समेत रहेका मानिसहरूको यसले ध्यान तानेको छ। यस हिसाबले पनि यो राष्ट्रिय अन्तर्राष्ट्रिय हिसाबले पनि चितवन यस्तो ठाउँ हो, चितवनको सौरा यस्तो ठाउँ हो जहाँ हात्ती, गैँडा, बाघ लगायतका मुख्य जङ्गली जनावरहरूलाई उस्तै पर्दा आफ्नै घरमा बसेर उस्तै पर्दा सेल्फी खिच्न पाइन्छ। त्यस्तो ठाउँ संसारभरि कहीँ नि पाइँदैन। त्यो त्यस्तो ठाउँ हो, त्यो त्यस्तो ठाउँ हो चितवन, चितवनको सौरा। यस हिसाबले यो सम्पदालाई जोगाइराख्न, यो सम्पदालाई बचाइराख्न, यहाँको पर्यापर्यटनलाई थप मर्यादित र थप व्यवस्थित गराउन तपाईँ हामी सबैको सामूहिक दायित्व छ। यो धरतीको सृष्टिमा त्यो हात्तीले पनि खेल्न पाउनुपर्छ, रमाउन पाउनुपर्छ। सँगसँगै तपाईँ हामी हाम्रो मानव जाति वास्तवमा हामीले ती जङ्गली जनावरहरू बस्ने ठाउँमा, उनीहरूको वासस्थानमा तपाईँ हामीले बिना कारण त्यहाँनिर अवरोध पुर्याएनौँ भने ती जङ्गली जनावरहरू तपाईँ हाम्रो बस्तीमा प्रवेश गर्दैनन्, कमै मात्र बस्तीमा प्रवेश गर्छन्। यस हिसाबले पनि तपाईँ हामी सचेत मानिस हुनुको नाताले पनि हामीले यस्ता जङ्गली जनावरहरूको वासस्थानतर्फ पनि हामीले विशेष ध्यान पुर्याउनुपर्छ। म यो हात्ती तथा पर्यटन महोत्सवका माध्यमबाट म विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु, हामी सबैको अस्तित्वलाई सहअस्तित्वको रूपमा हामी सबैले एकअर्काको अस्तित्वलाई स्वीकार गरेर मात्रै हामीले हाम्रो यो जीवन चक्रलाई अगाडि बढाउन सक्छौँ। यस हिसाबले यो हामीले जहाँ कार्यक्रम गरिरहेका छौँ, यो कार्यक्रम स्थल चितवन राष्ट्रिय निकुञ्जको मुखैमा एकदम काखैमा छ। यस हिसाबले यो अत्यन्तै महत्त्वपूर्ण स्थान हो र यो महत्त्वपूर्ण स्थानमा हामीले यस्ता कार्यक्रमहरू गरिरहँदाखेरि हामीले छलफल पनि गऱ्यौँ। यो हात्ती महोत्सवको कार्यक्रम स्थलका बारेमा छलफल गऱ्यौँ। छलफल किन गऱ्यौँ भने कार्यक्रम गर्न हुन्छ कि हुन्न होइन, कार्यक्रम गर्ने कि नगर्ने भनेर होइन, कार्यक्रम गर्दा त्यसले थप सकारात्मक सन्देश दिन सकोस्, त्यसले यहाँको पर्यापर्यटनलाई थप मद्दत पुर्याउन सकोस् भन्ने हिसाबले हामी सबैले आफ्नो ढङ्गबाट तर्क गऱ्यौँ र यसलाई व्यवस्थित बनाउने काम, यसलाई सकेसम्म वातावरण मैत्री बनाउने काम यो आयोजकले गरेको छ। म आयोजक मित्रहरूलाई हार्दिक धन्यवाद, हार्दिक आभार व्यक्त गर्न चाहन्छु। अघि थोरै विषय उठ्यो, पूर्व क्षेत्रीय होटल सङ्घको प्रतिनिधिज्यूले भन्नुभयो अहिले सौरा क्षेत्रमा मात्रै करिब 45-50 वटा हात्ती, प्राइभेट स्तरका 45-50 वटा हात्ती रहेको छ। त्यो हात्तीको चरीचरणको क्षेत्रमा निकै समस्या छ। यो साँच्चीकै समस्या छ, उहाँहरूले भनेको जस्तै समस्या छ। यो हात्ती हाम्रो परापूर्वकालदेखि हाम्रो धार्मिक कार्यसँग जोडिएर आएको छ र चितवन राष्ट्रिय निकुञ्जको संरक्षणमा पनि यसको अत्यन्तै महत्त्वपूर्ण, अत्यन्तै ठुलो हात छ। यस हिसाबले पनि यहाँ रहेका हात्ती व्यवसायीहरूलाई तपाईँ हामी जहाँ जहाँ छौँ, जुन जुन ठाउँमा छौँ, यो हात्तीसँग सम्बन्धित व्यवसायलाई विशेष गरी हात्तीको चरीचरणका निम्ति हामीले ठाउँ उपलब्ध गराउने विषय मैले पटक पटक यस्ता सार्वजनिक फोरमहरूमा मैले भन्ने गरेको छु। भलै यो हात्ती कतिपय हिसाबले उहाँहरूले आय आर्जनका रूपमा पनि उहाँहरूले आफ्नो पर्यापर्यटन गतिविधि सञ्चालन गर्न प्रयोग गर्नुहुन्छ, तथापि त्यो यी हात्तीहरू राज्यकै सम्पत्ति हुन्। यस हिसाबले पनि हामीले यो हात्तीहरूलाई सहज हिसाबले व्यवस्थापन गर्न भएका कानुनी केही अप्ठ्याराहरू छन् भने पनि ती कानुनी अप्ठ्याराहरूलाई समाधान गरेर भए पनि अघि हरिभक्त बुवाले भन्दै हुनुहुन्थ्यो, कम्तीमा यसमा मेरो पनि के राय छ, मैले ठाउँ ठाउँमा पनि बोल्ने गरेको छु, भन्ने गरेको छु, पुरै निकुञ्जभित्र चरीचरणको अवस्था होइन, कम्तीमा एउटा एरिया तोकेर, किनभने त्यो बर्खामा बाढीले लतार्ने काँस, त्यो बर्खा सिद्धिएपछि आफै सुकेर जाने काँस, कम्तीमा यहाँका हात्तीहरूलाई खुवाउने व्यवस्था बरु 100 मिटर 50 मिटर कति हुन्छ हामी तोकेर दिउँ ठाउँ, यो एरियाभन्दा भित्र प्रवेश गर्न नगर्नुहोस् भनेर बरु त्यो खालको डिमार्केसन गरिदिउँ, तर पनि त्यहाँको त्यो घाँसलाई उपभोग गर्न हामीले दिने खालको वातावरण सिर्जना गर्नुपर्छ। म चितवन राष्ट्रिय निकुञ्ज मध्यवर्ती क्षेत्र व्यवस्थापन समितिको अध्यक्षको नाताले यहाँ बोलिरहँदाखेरि यो विषयमा म जहिले पनि तपाईँहरूको साथमा रहेर यो आवाज उठाउने म यहाँहरूको बिच प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र यो हामीले अहिले झट्ट हेर्दाखेरि यहाँको क्षेत्रीय होटल सङ्घले यो कार्यक्रम आयोजना गरेर यहाँ केही आफ्ना व्यापार व्यवसायहरू पर्यटन प्रवर्धन गर्ने काम गर्यो भन्ने मात्रै लाग्छ, त्यो होइन। चितवन यो देशको तेस्रो पर्यटकीय गन्तव्य बन्नुको मुख्य आधार यही हाम्रो चितवन राष्ट्रिय निकुञ्ज र यसका आसपास रहेका भए गरेका पर्यटकीय गतिविधिहरू हुन्। अब हामीले यो चितवनलाई तेस्रो होइन, दोस्रो होइन, त्यसपछि हामी प्रथम पर्यटकहरू आउने त्यो खालको गन्तव्य।
र आदरणीय दर्शक महानुभावहरू, 2 वर्षको सानो बाबुआमाबाट छुटेको सूचना प्राप्त भएको छ। यदि सानो 2 वर्षको बाबु यहाँको वरिपरि नजिक हुनुहुन्छ भने कृपया 2 वर्षको बाबु 2 वर्षको बाबु, सानो बाबु 2 वर्षको यदि यहाँको वरिपरि हुनुहुन्छ भने कृपया सम्पर्कमा ल्याइदिनु होला।
एउटा सानो 2 वर्षको बाबु आफ्नो अभिभावकबाट छुट्टिएको भन्ने सूचना प्राप्त भएको छ। तपाईँको वरपर त्यस्तो सानो एक्लै छुट्टिएको बच्चा बाबु फेला परेको छ भने यो कार्यक्रम स्थलको सचिवालय अथवा यो कार्यक्रमको स्टेजमा सम्पर्कमा ल्याइदिनु हुन पनि अनुरोध गर्न चाहन्छु। र म यहाँ चारैतर्फ सीसीटिभीको व्यवस्था भएकोले, चारैतर्फ सीसीटिभीको व्यवस्था भएकोले अभिभावकलाई नआत्तिन पनि म अनुरोध गर्न चाहन्छु। र बच्चा यहीँ अगाडिपट्टि रहेको पनि, बच्चा यहीँ अगाडिपट्टि म अनुरोध पनि गर्न चाहन्छु, आफ्नो बच्चालाई हात समाएर हात नछुटाउने हो, छुटेपछि रोएर कुनै फाइदा हुँदैन। त्यस हिसाबले पनि बच्चा भेटिएको छ, शान्त भएर बसिदिन म अनुरोध गर्न चाहन्छु। मैले भन्दै थिएँ, यो हाम्रो चितवन तेस्रो पर्यटकीय गन्तव्य हो। यस हिसाबले पनि यहाँको आर्थिक चलायमान हुँदाखेरि, यहाँ यस्ता मेला महोत्सव हुँदाखेरि त्यो आर्थिक चलायमान हुने कुरा सौरा मात्रै होइन, यहाँको पर्यटन व्यवसाय मात्रै होइन, सिङ्गो चितवनलाई यसले चलायमान गर्छ। सिङ्गो चितवन मात्रै होइन, यसले सिङ्गो देशको अर्थतन्त्रमा सपोर्ट पुगिरहेको हुन्छ। यस हिसाबले यस्ता मेला महोत्सवहरूलाई व्यवस्थित गर्ने हिसाबले अहिले हामी आगामी दिनमा अझै यो हात्ती तथा पर्यटन महोत्सवलाई अझ बढी कसरी व्यवस्थित गर्न सकिन्छ, अझ बढी कसरी थप मर्यादित बनाउन सकिन्छ र विश्व सामु स्तर कसरी ध्यान खिच्न सकिन्छ भन्ने हिसाबले छलफल गरौँ र आगामी महोत्सवको आयोजना गरौँ। म यो महोत्सवको सफलतापूर्वक समापन हुने चरणमा भएको पुगेको हुँदा म फेरि पनि मकुना हात्ती यो ग्राउन्डतर्फ प्रवेश गर्न खोजिरहेकोले सबै यहाँ उपस्थित महानुभावहरू त्यसतर्फ नगइकन सुरक्षित स्थानतर्फ यो स्टेजको दायाँपट्टि आएर बसिदिनु हुन पनि म अनुरोध गर्दै आफ्नो भनाइ अन्त्य गर्छु। धन्यवाद। जय संरक्षण।
र गेट बन्द गरिएको छ, हात्ती त्यहाँबाट प्रवेश गर्दैन, गेट बन्द गरिएको छ। सेक्युरिटी साथीहरू कृपया पुरानै स्थानमा मानिसहरू अगाडि नगइदिनु होला फोटो भिडियो खिच्नको लागि। अगाडि हरि ढकालज्यूलाई आफ्नो शुभकामना मन्तव्य राखिदिन हार्दिक अनुरोध गर्दछु।
मकुनाले चाहिँ अलिकति यो समापन छिटो गर है भन्ने सन्देश दिएको छ। जङ्गली हात्ती यो डराउनै पर्ने हुन्छ, सदिएको हात्ती हुँदैन। यसबीचमा कार्यक्रम भव्यताको साथ सफल भएको छ। आयोजक टिमलाई बधाई शुभकामना दिन चाहन्छु। पूर्व चितवनको सौराका विषयहरू म निर्वाचित भए पश्चातको चारवटा सदनमा मैले सके जति यहाँका मुद्दाहरू सदनमा उठाएको छु। आज सानो सूचना र खुसीका कुरा तपाईँहरूमा आज जोड्न चाहन्छु। टिकटसँग सम्बन्धित विषय थियो। हिजो मात्रै माननीय मन्त्रीज्यूलाई मैले भेटेर एक हप्तासम्म निकुञ्ज प्रवेशको टिकट एक हप्तासम्म बनाउनु पर्यो भन्ने विषय पटक पटक हामीले उठाउँदाखेरि मन्त्रीज्यूले माघभरिमा यो टिकटको विषय समाधान हुन्छ भन्नुभएको छ। सौराबा निवासी सबै मैले व्यवसायी साथीहरूलाई यो सुनाएँ। मुद्दा सदनमा बोल्ने मात्रै होइन, निरन्तर फलोअप गर्ने पनि गरेका छु। आगामी दिन चारोको लागि, हात्तीको आरोको लागि परेको निजी क्षेत्रको लागि परेको यो समस्याका विषयमा काठमाडौँ टिम आउनुहोला, सम्बन्धित मन्त्रालयमा म तपाईँसँगै रहनेछु। मेला महोत्सवहरूले शिथिल रहेको अहिलेको अर्थतन्त्र यसलाई केही न केही चलायमान बनाउन मद्दत गर्छ नै। यस 18औं संस्करणको हात्ती महोत्सवले पनि पक्का पनि पूर्व चितवनको आर्थिक गतिविधिमा केही टेवा पुर्यायो। म विशेष धन्यवाद दिन चाहन्छु, कृषिलाई जोड्नु भएछ, मह किसानहरूलाई जोड्नु भएछ, आयोजक टिमलाई म विशेष धन्यवाद दिन चाहन्छु। मैले लामो भाषण गरिनँ, जङ्गली हात्ती नजिकै छ। सबै उपस्थित पूर्व चितवनवासी आमा बुवालाई हार्दिक नमन गर्दै यो कार्य समापन गरिदिनु हुन म अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
प्रमुख अतिथि माननीय हरि ढकालज्यू, विशिष्ट अतिथिज्यूहरू, संरक्षक रनपा मेयर प्रहलाद सापकोटाज्यू, ड्यासमा आसीन उपस्थित सम्पूर्ण महानुभावहरू, सहआयोजक रेभन सौराहा युनाइटेड हात्ती सहकारी संस्थाले आदरणीय यहाँ उपस्थित सम्पूर्ण सम्माननीय महानुभावहरू, म क्षेत्रीय होटल सङ्घ चितवनको अध्यक्ष गङ्गा गिरीको तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्दछु। हात्ती तथा पर्यटन महोत्सव समाप्त। हात्ती तथा पर्यटन महोत्सव सांस्कृतिक र इतिहासको संरक्षक हो। यसले हाम्रो पहिचानलाई अटल बनाउँदछ र वर्तमान पुस्तादेखि भावी पुस्तासम्म हाम्रो मौलिकता र सम्पदालाई जागरण गर्दछ। यस 18औं हात्ती तथा पर्यटन महोत्सवको अवसरमा अनावरण रूपमा योगदान पुर्याउनु हुने सम्पूर्ण सङ्घ संस्थाप्रति हार्दिक आभार। तपाईहाँहरूको अथक प्रयासले झन समृद्ध र प्रशस्त भएको छ। आजको यस 18औं हात्ती तथा पर्यटन महोत्सव यहीँ समापन भएको घोषणा गर्दछु। हस्त नमस्कार।